आकाशको कालो बादल, आकाशको कालो बादल, पानी पर्यो झमझम, पानी पर्यो झमझम, मदलैमा नचौँ आज छमछम। मदलको बेलैमा नचौँ आज छमछम। मैती राजा सम्झिआयो, मैती राजा सम्झिआयो, परदेशको मुहार त्यागेर, परदेशको मुहार त्यागेर, रमाइलो यो भेटैमा नचौँ गाउँ दिलै खुलेर। रमाइलो यो भेटैमा नचौँ गाउँ दिलै खुलेर। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ। सम्झनाले मिठो हुन्छ, जुनी जुनी साटिन्छ। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ। सम्झनाले मिठो हुन्छ, जुनी जुनी साटिन्छ। त्यही मिठो सम्झनाले, त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। आहो, आहो। बिर्सियो कि मैती राजा छ्याउरी र मारुनी भाका। सारङ्गीको मिठो धुन, मुसुङ्गा र वीणा यो बाजा। मैती राजा झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो धुन, मुसुङ्गा र वीणा यो बाजा, सम्झनाले सधैँ तान्छ। सम्झनाले सधैँ तान्छ। नेपाली मनमुहार हँसिलो, नेपाली मनमुहार हँसिलो। हामीलाई त लाग्छ नि लै लै आफ्नै गाउँको पानी रसिलो। हामीलाई त लाग्छ नि लै लै आफ्नै गाउँको पानी रसिलो। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि है नै आफ्नै गाउँको पानी रसिलो। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। Thank you.
Okay, without delay हामी जाँदैछौँ जज सुबिना।
Thank you so much Manjil sir. अनि अब पहिलोचोटि चाहिँ हाम्रो पर्फर्मेन्सतिर या भनौँ बाथरुमतिर जानुभन्दा नि म रुमतिर जानु मन लाग्यो, अथवा भनौँ विन्डोतिर जानु मन लाग्यो। अहिले म बाथरुमतिर जान्न है। अहिले विन्डो चाहिँ कतातिर भने त्यो हरियो हरियो लुगा लगाउनु हुने हाम्रो दिलीपजी। बाफ रे बाफ, तपाईँले चाहिँ यो अन्तिम अन्तिममा आएर चाहिँ होइन सोचे जस्तो केही हुँदैन कि भनेर चाहिँ अब सोचे भन्दा धेरै धेरै गर्ने खालको हाम्रो प्रस्तुतिहरू लिएर आउनुहुन्छ यो तरिकाले होइन। अब के भनौँ क्या, कुनै शब्द नै छैन। तपाईँ जुन तरिकाले आफूले आफूलाई सधैँभरि एउटा प्रेजेन्टेसनमा कहिले पनि कमी राख्नुहुन्न हाम्रो दिलीपजीले चाहिँ होइन, एज अ टिम क्याप्टन सधैँभरि एकदमै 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 ह्यान्डसम भएर आउनुहुन्छ, एकदम मजाले आफ्नो एउटा पहिरनमा सजेर आउनुहुन्छ। सेम डिट्टो कपी चाहिँ मैले आज हाम्रो बाथरुम सिङ्गर है, नाम चाहिँ तपाईँले यो गलत राख्नुभयो जस्तो लागिरहेछ, बट तपाईँलाई यो नाम फापिरहेको छ कि जस्तो पनि लाग्यो। तपाईँले आफ्नो परिचय दिनु हुँदाखेरि जुन तरिकाले आफूले आफूलाई प्रेजेन्ट गर्नुभएको छ, नाम चाहिँ हजुरलाई त्यही नै फापिरहेको छ जस्तो लाग्छ। सो किप it up है, त्यो नाम राख्दा पनि केही फरक परेन। र अब जान चाहन्छु हाम्रो बाथरुम सिङ्गरजीतर्फ। जुन तरिकाले हजुरले आएर चाहिँ आफ्नो एउटा इन्ट्रो दिनुभयो नि, त्यतिखेर चाहिँ के लागिरहेको थियो भने सायदै होला, किनकि अब हजुरले भनिरहनु भएको थियो कि म बाथरुम सिङ्गर हो यताउति भन्दाखेरि चाहिँ ठिकै छ नि त, यत्तिकै गाउनुहुन्छ होला जस्तो लागिरहेको थियो। जब बिट बज्यो नि, बिट बजेपछि त्यो तरङ्ग जुन तपाईँको शरीरभित्र छिर्यो नि, त्यो तरङ्ग चाहिँ डाइरेक्ट यहाँ मभित्र पनि छिर्यो क्या। तपाईँ उठेर नाच्नु भइसकेपछि मैले मलाई कन्ट्रोल नै गर्न सकिनँ होइन। यो नेपाली लोक सङ्गीत क्षेत्रको चाहिँ यो क्षेत्रलाई बाढी लिएर आउने गीत हो कि यो भनेको चाहिँ जुन तपाईँले आज गाउनुभयो, जुन प्रस्तुति दिनुभयो, यो डुएट सङ हो। डुएट सङमा पनि तपाईँले अब मेल र फिमेल दुवैजनाको पार्टलाई आफैले गाइराख्नु भएको छ, अनि त्यो पनि मजाले नाच्दै के। बाथरुम सिङ्गरजी, really you are such a great performer है। म चाहिँ पर्फर्मर भन्न चाहन्छु अझ, किनकि गीतलाई गाउँदै मजाले झुम्दै नाच्दै र अडियन्सलाई कसरी चियरअप गर्ने अथवा हामीसँग कसरी कनेक्ट हुने भन्ने कुरा चाहिँ तपाईँसँग एकदम भरपुर त्यसको चाहिँ नलेज छ। अनि जसको चाहिँ अब थोरै तिनो हाम्रो जान्छ होला दिलीपजीलाई पनि होइन क्रेडिट चाहिँ, तर यति मजाले तपाईँले त्यो आफू झुम्दै हामीलाई नचाउँदै आफू पनि नाच्दै गर्दाखेरि पनि तपाईँले गीतको मर्मलाई चाहिँ मार्नु भएको छैन। अब कुनै कुनै ठाउँमा एक 19-20 भनेको नामी नामी कलाकारको पनि हुन्छ, बट तपाईँले आज जुन तरिकाले प्रस्तुति दिनुभयो, एकदमै गाह्रो गीत, यस्तो हाई स्केलको गीत होइन, मान्छे यति ह्यान्डसम भएर अब ब्ल्याक कलरको हाम्रो आज यो सनग्लासको थिम थियो, त्यसलाई पनि तपाईँले ठ्याक्कै कपी पेस्ट गर्नुभयो, which was मलाई चाहिँ एकदमै मन पनि पर्यो होइन। सो तपाईँलाई चाहिँ अल the very best भन्न चाहन्छु। र अब मैले यदि मन 2 मिनट हाम्रो कृष्ण सरको लागि चाहिँ के भन्न चाहन्छु भने, कृष्ण सर, जुन तरिकाले हजुरले आएर आफ्नो डिपोसन फ्यामिलीको लागि एउटा सधैँभरि एउटा स्पिच दिनुहुन्छ होइन, अब स्पिच भन्दा पनि भन्छ नि एउटा teachers are like our parents भन्छ नि, तपाईँलाई चाहिँ हामीले या भनौँ हाम्रो होल मन्जिल युके टिमले नै तपाईँलाई चाहिँ हाम्रो डिपोसनको मात्रै नभएर हाम्रो मन्जिल युकेको पनि प्यारेन्ट्सकै रूपमा हामीले तपाईँलाई चाहिँ त्यो भूमिकामा सधैँभरि देख्ने गरेको छौँ। जुन तरिकाले हजुरले आएर आफ्नो स्पिच दिनुहुन्छ, सिरियसली मलाई चाहिँ त्यो स्पिच कहिले नसकोस् जस्तो लाग्छ कि, किनकि एजुकेटेड पर्सनको त्यो बोल्ने शब्द, बोल्ने शैलीले नै मान्छेलाई अट्र्याक्ट गर्छ नि त, त्यो चाहिँ हजुरसँग छ र म चाहिँ I don't know है किन तपाईँसँग यति धेरै कनेक्ट हुन्छु। सो हाम्रो यो बोर्डमा आउन चाहिँ नछुटाउनु होला भन्छु कृष्ण सरलाई। र तपाईँले जुन तरिकाले आफ्नो एउटा आज प्रस्तुति पनि सुनाउनु भयो, हुन त लास्ट टाइम पनि सुनाउनु भएको थियो, आज चाहिँ फुल्ली सुन्ने मौका पनि पाएँ। Thank you so much. यस्तो मिठो मिठो प्रस्तुतिहरू पनि लिएर आउनु होला भन्दै दिलीपजी म तपाईँलाई सुन्नेवाला छैन, यो गर्नुभएको छ म हेर्छु होइन, बट तपाईँले टाइम पाउँदाखेरि दिनुहुन्न नि त हामीलाई। सो यति भन्दै म चाहिँ हाम्रो होस्टतर्फ जान चाहन्छु। Over to you Manjil sir.
हजुर, हामी ब्याक टु हाम्रो दिलीपजीकोमा जान चाहन्छु। दिलीपजी, केही भन्न चाहनुहुन्छ उहाँको प्रस्तुतिमा?
ओके, फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद। अरू उहाँको प्रस्तुतिभन्दा पनि म जति पनि हामीले भ्युवर्समा यति डबल ट्याप गरेर यति लाइभ सेयर गरिराख्नु भएको छ, यहाँलाई ह्यान्डसअप गर्न चाहन्छु। ताकि हाम्रो नाम पनि फेरि गाह्रो छ हौ। तपाईँको नाम के हो? एकदम कन्फ्युज हुन्छ क्या। ए महेश सिङ्गर, सिङ्गर। सो एकदमै राम्रो गाउनुभएको छ तपाईँ अलरेडी, होइन? मैले जबसम्म भनेको थिएँ कस्ट्युम अनि र तपाईँको प्रेजेन्टेसन है, तपाईँको त्यो मलेसियाको ठाउँमा एउटा प्रवासमा हुनुहुन्छ र पनि यो कुरालाई यति प्रेजेन्टेसन यति मिलाएर आउनुभयो। आज दिलीप लिम्बूको के हो, नाक पो राख्नुभयो क्या हो? नाक त छ त हो, फेरि डरै राख्नु भएको छ। First of all, thank you so much भन्दै अझै अगाडि बढ्नुहोला भन्दै, आजकोमा चाहिँ एकदमै राम्रो थियो तपाईँको प्रस्तुति, जस्तो गीत थियो त्यस्तै खालको तपाईँको प्रेजेन्टेसन पनि लिएर आउनुभएको थियो। Outstanding, thank you so much, यति मात्रै भन्न चाहन्छु। मन्जिल सर,
सुबिलाजी, प्लिज। रिजल्ट।
अब रिजल्ट त मैले अघि पनि भनिसकेको थिएँ, कोही कोही प्रस्तुति यस्तो हुन्छ कि मलाई चाहिँ मेरो जुन पावर मैले पाएको थिएँ त्यो एकदमै कमी भयो जस्तो फिल भएर आउँछ है। अनि वान अफ the त्यो पावरवाला चाहिँ हाम्रो बाथरुम सिङ्गर पनि हुनुहुन्छ। I really, really, really wanna see you बाथरुमजी, बाथरुम सिङ्गरजी, बाथरुमजी भन्दा। हाम्रो नेक्स्ट राउन्डको लागि चाहिँ म हाम्रो बाथरुम सिङ्गरजीलाई सिरियसली नै देख्न चाहन्छु है त। हस्, अल the very best, तपाईँ अहिले होल्डमा जाँदै हुनुहुन्छ है। हस्, thank you.
Okay, thank you so much हाम्रो सुबिलाजी। अनि हाम्रो दिलीपजी, के हो यस्तो सोचे जस्तो केही हुन्न भन्दै सोचभन्दा बाहिरको काम गर्नु हुँदो रहेछ, अनि कहाँ हुन्छ त हौ सोचे जस्तो, होइन? तपाईँको ड्रेसको कोट पनि मिलेको, नाम पनि युनिक, बाथरुम सिङ्गर है। अनि अब उहाँ मात्रै फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ आजको थिम बुझेर आएको छ है। मैले यो कन्सेप्ट राखेको छु, इन the फ्युचरमा कन्टेस्टेन्टहरूले चाहिँ थिम अनुसारले पर्फर्मेन्स गर्नुपर्नेछ है। त्यही भएर तपाईँलाई गाह्रो पर्दै जान्छ पछि पछि। जुन प्रकारले तपाईँले गर्नुभएको छ स्ट्यान्डिङ पर्फर्मेन्स, होइन, which is यो पनि युनिकै छ है। तपाईँ डान्स पनि गर्नुभएको छ, नचाउनु पनि भएको छ, नाच्नु पनि भएको छ है। यो पनि एकदमै युनिक, मलाई मन पर्यो है तपाईँको। अनि तपाईँको चाहिँ जुन, के अरे यो जुन यो गीत छ नि, होइन, यो गीत चाहिँ एकदमै नाचौँ नाचौँ लाग्दो, एकदमै राम्रो छ है। तपाईँले माइक हातमा लिएर मजाले नाच्नु नचाउनु भएको छ, होइन। सो मेरो विचारमा, होइन, you deserve this. Yes! This is what I call Tangin Again Gintang performance. Bathroom सिङ्गरजी है, तपाईँ महेशजी है, राम्रो तपाईँको चाहिँ जुन कन्सेप्ट लिएर आउनुभएको छ, म पक्कै पनि मैले भन्छु है, क्याप्टेनहरूलाई सुन्ने गर्नुहोस् तपाईँहरूले है, एकदमै तपाईँहरूलाई चाहिँ फाइदा हुनेछ। सो बिफोर गो टु, होइन, जानुभन्दा पहिला केही भन्न चाहनुहुन्छ महेशजी?
सर्वप्रथम त धेरै धेरै धन्यवाद मान्जिल सर अनि लगायत मलाई साथ सपोर्ट दिएर हुने सम्पूर्ण मेरो प्रिय दर्शक अनि अडियन्सहरूलाई एकदमै धेरै धेरै, अनि मलाई जसरी उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ, उहाँहरूलाई म अब मसँग कुनै पनि त्यस्ता शब्दहरू छैनन्। तपाईँहरूलाई मेरो अनगिन्ती माया छ र आज तपाईँहरूको यस्तो एउटा राम्रो एउटा ठाउँमा आएर मैले पनि सबै सामु यसरी गीत गाउन पाउँदाखेरि म पनि एकदमै धेरै खुसी छु। अनि यो खुसीको कुनै पनि मेरो अब सीमा छैन है। Thank you so much सबैजनालाई, एकदमै मेरो रेस्पेक्ट। र मलाई हरेक दिन अब म अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि पनि म अझै मैले सोचेको जस्तो बेस्ट दिन सकिनँ। म चाहिँ विगत दिनमा भनौँ न धेरै म एकदमै पीडित भएको थियो, म बिरामी भएर, अनि मेरो घाँटीको समस्या थियो। सो सायद मेरो निमोनियाको कारणले पनि म गीत गाउन त्यसरी केही पनि अब धेरै बोल्न पनि सक्ने अवस्थामा थिएन। तर त्यति हुँदाहुँदै पनि मलाई गाइड गरेर मलाई हरेक कलमादेखि लगेर हरेक साथ सपोर्ट दिने मेरो क्याप्टेनलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै अनि thank you so much सबैजनालाई, मेरो एकदमै सम्मान छ। Thank you.
Okay, thank you so much हाम्रो महेशजी है, रियली एप्रिसिएट। तपाईँ त्यस्तो हुँदा हुँदा पनि तपाईँले गर्नुभएको छ। So I would like to हाम्रो on behalf of bathroom singer महेशजीकोबाट चाहिँ जति पनि उहाँलाई सपोर्ट गर्नुहुने हाम्रो फिपी, thank you so much है। तपाईँले एकदमै एप्रिसिएसन देखाइराख्नु भएको थियो, मैले देखिरहेको थिएँ। हाम्रो कञ्चनपुर, तपाईँलाई पनि thank you. तपाईँले पनि आफ्नो एउटा एप्रिसिएसन गरिराख्नु भएको थियो भने चाहिँ लाइभ उहाँ पनि हुनुहुन्थ्यो। सुमन गुरुङ लाई पनि सम्झेँ, अनि हाम्रो कुमारी गुरुङ है, thank you so much.
Your support really appreciate है। यो माया पक्कै पनि तपाईँको बाथरुम सिङ्गर है, तपाईँको फेभरेटलाई चाहिँ जानेछन् है। सो गुड लक महेशजी। अब म ह्यान्ड ओभर गर्न चाहन्छु दिलीपजी, over to you.
Okay, first of all, thank you so much once again, Manjil sir लगायत सम्पूर्ण इन्टायर टिमलाई। ओके, हाम्रो महेश सिङ्गर लुङा हजुर, तपाईँ बसिरहनु होला। आज तपाईँ एकदमै हामीसँग एकदम एकदम तपाईँ जतिकै होइन, अझ मभन्दा तपाईँ धेरै ह्यान्डसम देखिनु भएको छ। सो त्यसले गर्दा तपाईँ म्युटमा बसिरहनु होला भन्न चाहन्छु। सो नजानु होला एकदमै है। एउटा कुरा चाहिँ यति कुरा मात्रै ध्यान दिनु, माहौलमा गयो भन्दैमा मनलाई कमजोर नबनाउनुहोस्। अझै यो बाथरुम सिङ्गरलाई चाहिँ ओरिजिनल सिङ्गर बनाउने आउने माध्यमहरू हामी बनाउनुपर्छ। तपाईँ ढुक्क हुनु, बी स्ट्रङ हुनुहोस् है, यो भन्न चाहन्छु। भन्दै हामी समयको एकदमै मध्यनजर गर्दै हामी अब फेरि पनि बोलाउन गइरहेका छौँ। फर्स्ट अफ अल त्यो पनि त्यो बोलाउनुभन्दा अगाडि पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भ्युवर साथीहरूलाई। एकदमै हृदयबाट thank you so much भनिरहन्छु म जहिले पनि, किनकि यति धेरै साथ सपोर्ट दिनुभएको छ। र जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, आज तपाईँहरू 16 जना बाँकी हुनुहुन्थ्यो। 16 जना बाँकी मध्येमा 6 जनाले मात्रै आज मलाई हामी गर्छौँ भनेर अब जो जो अगाडि बढ्नु भएको छ यहाँलाई पनि एकदमै किप it up भन्न चाहन्छु र बेस्ट दिनु होला। र जति बाँकी रहने साथीहरू पनि एकदमै बिजीको व्यस्तताका कारणले पनि हामी आउन सकेनौँ। कतिपय साथीहरू बिरामी पनि हुनुभएछ। कति हाम्रो आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु। Thank you so much.
Okay, आउनुभएको छ उहाँ।
Okay, first of all त धेरै धेरै धन्यवाद हाम्रो कमला दिजूलाई, एकदमै रेस्पेक्ट शिर उपर गर्दै नमन नमस्कार गर्न चाहन्छु। फर्स्ट अफ अल तपाईँको अघि अलिकति तपाईँकै अघि पनि हामी भनिरहेका छौँ, तपाईँको पोइन्टलाई चाहिँ लस नहोस् भन्ने हिसाबले हामी एउटा कम्पनीमा चाहिँ एउटा केही कुराहरूमा पनि गर्दाखेरि अन्डरस्ट्यान्डिङ तरिकाले जानुपर्छ भनेर तपाईँलाई तपाईँको प्रस्तुति नगरी नै तपाईँलाई चाहिँ डिपी लगाएर आउनुहोस् भनेको थिएँ। सो आइदिनु भयो, एकदमै कुरालाई फलो गरिदिनु भयो। फर्स्ट अफ अल धेरै धेरै धन्यवाद कमला दिजु भन्दै हाम्रो कमला दिजूलाई चाहिँ आफ्नो पर्फर्मेन्स राख्नको लागि ठुलो विन्डोमा ल्याइदिनु हुन हाम्रो आयोजक टिमलाई सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु। Please, thank you.
Ladies and gentlemen, may I have your attention, please? It's time for the final countdown. The show starts in 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
नमस्कार सम्पूर्णमा। फर्स्ट अफ अल हाम्रो युके मन्जिल सर अनि अर्गनाइजर टिम, स्पोन्सर टिम अनि जति पनि मेरा कन्टेस्टेन्ट साथीहरू लगायत सम्पूर्ण यहाँ बोर्डमा हुने रेस्पेक्टेड जति पनि पर्सनालिटी हुनुहुन्छ, मैले सबैको नाम अहिले लिएन, समयलाई मध्यनजर राख्दै सम्पूर्णमा अनि हाम्रो प्यारा भ्युवर्सहरूमा सम्पूर्णमा एकमुष्टमा नमन टक्र्याउन चाहन्छु। साङ्गीतिक न्यानो अभिवादन। म कमला श्रेष्ठ पोखराबाट। मैले डिपी लगाएको थिएँ यो आइडीमा, फर your kind information है। म कसैलाई पनि डिसरेस्पेक्ट गर्न चाहँदैन। मैले दिलीपजीलाई भनेको थिएँ, मेरो केही प्रब्लमले गर्दाखेरि म अर्को आइडीबाट आउँछु, उहाँले ओके भन्नुभएको थियो। तर उहाँले एकचोटि अर्को आइडीमा पनि डिपी चेन्ज गरेर आउनु भनेको भए म सायद यही आइडीबाट आउँथेँ होला पहिला। त्यही भएर मैले त्यस्तो केही नराम्रो सोचेको छैन। एकचोटि उहाँले भनेको, उहाँलाई थाहा थियो कि मैले यो अर्को आइडीमा मेरो डिपी चेन्ज छैन, मैले यो आइडीमा डिपी राखेको छु, यो आइडीबाट मैले उस गर्न खोजेको थिएँ। मैले उहाँलाई इन्फर्म गरेको थिएँ पहिला नै। ठिकै छ, म कन्टिन्यू गर्छु आफ्नो आजको यो प्रस्तुति दिन जाँदैछु। सपना श्रीको आवाजमा रहेको श्री हाम्रो आदरणीय सिङ्गर अनि सङ्गीत रहेको छ शम्भुजित बास्कोटाजीको, शब्द रचना रहेको छ सिन्धु रेग्मीजीको। मेरो एउटा सानो प्रयास गर्नेछु, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। Thank you so much everyone.
Thank you, धेरै धेरै धन्यवाद। Thank you, Shri Dada, thank you so much everyone.
Okay, I would like to go to हाम्रो सुबिलाजी, please, over to you.
Thank you so much, Manjil sir. अनि हाम्रो कमला sis, welcome back again तपाईँलाई है, हाम्रो टिचर। I know you, किनकि तपाईँ प्रिभियस सिजनमा पनि तपाईँले पार्टिसिपेट गर्नुभएको थियो र त्यो हिसाबमा, त्यो मानेमा चाहिँ हजुर एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ यो बारेमा है, किनकि तपाईँ सङ्गीत क्षेत्रमा एकदम अब्बल दर्जाको एउटा आफ्नो जानकारी राख्नुहुन्छ या भनौँ आफूले आफूले त्यो स्थानमा पुर्याउनु भएको एउटा हाम्रो कलाकारै हुनुहुन्छ हजुर, होइन? तर आज चाहिँ के भयो भन्दाखेरि तपाईँलाई अब त्यो थोरै अब हाम्रो दिलीप, हाम्रो क्याप्टेनजीको कुराले सायद तपाईँ थोरै चाहिँ नर्भसनेस हुनुभयो कि जस्तो लाग्यो, होइन? तपाईँले गीतको उठानमा नै मिस्टेक गर्नुभएको थियो, त्यो चाहिँ हजुरलाई पनि थाहा होला है, गीतको उठानमा मिस्टेक गर्नुभयो। अनि बिचमा फेरि तपाईँले फर्स्ट अन्तरामा पनि हेरेको तिमीलाई भन्दाखेरि चाहिँ त्यहाँ टाइमिङ चाहिँ मिस्टेक थिएन, तर टेम्पो चाहिँ अलिकति टाइममा अनि हजुर चाहिँ अलिकति फास्ट पुगिराख्नु भएको थियो कि। सो यो दुइटा कुरामा चाहिँ अलिकति ध्यान दिनु होला, होइन? कस्तो हुन्छ भने कलाकारहरूले चाहिँ जहिले पनि हुन चाहिँ मान्छे न हो, हामी पनि इमोसनल एउटा पेरिफेरीमा नै घुमिरहेको हुन्छौँ। कुनै कुनै कुराहरूले तपाईँलाई हिट गरे पनि आफ्नो प्रस्तुति दिँदाखेरि चाहिँ सकेसम्म है, प्रिभियस भर्खरै अघि हाम्रो जानुभएको दुईजना तिनजना कन्टेस्टेन्टहरू सबैजना, इभन हाम्रो बाथरुम सिङ्गर्स पनि बिरामी हुनुहुन्छ, होइन, उहाँहरूले पनि आफूले आफ्नो एउटा इमोसन कन्ट्रोल गर्नुभएको छ, एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। हजुरले पनि सानोतिनो कुरालाई ख्याल गर्नुभयो भने म 100% स्योर छु कि तपाईँ एकदमै एउटा गुड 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 आर्टिस्ट हुनुहुन्छ भन्ने कुरा मलाई एकदमै राम्रोसँग थाहा छ। सो त्यही भएर चाहिँ मैले हजुरलाई यो कमेन्ट गरिरहेको छु। अनि यो कमेन्ट पनि मैले चाहिँ मनले हो भन्न चाहन्छु है। So please don't get negative. एकदमै राम्रोसँग प्रस्तुति दिनुभएको छ अनि at the same time beautiful भएर आउनु भएको छ रातो साडी लगाएर। So all the very best तपाईँलाई। हस्, thank you, over to you Manjil sir.
आज हाम्रो सुबिलाजीको, बिनीजीको, पर्मिलाजीको कसको आइडिया कुनै रातो लाउने मलाई थाहा थिएन है। जसले भए पनि जस तपाईँ रातो लाएर आएर होला है, अलिकति उहाँले चाहिँ तपाईँको ड्रेसको पनि प्रशंसा गरिहाल्नु भएको छ। सो दिलीपजी, केही भन्न चाहनुहुन्छ before result?
Okay, first of all त धेरै धेरै धन्यवाद हाम्रो कमला दिजूलाई, एकदमै thank you so much भन्न चाहन्छु। जहाँसम्म तपाईँ एकदम बिजी बावजुद पनि है, तपाईँसँग हामी एकदमै कनेक्ट हुन खोजेका थियौँ, तर अब कनेक्ट त्यति हुन सकेको थिएन। तर पनि होइन, I hope मलाई पनि माफ गर्नुहोला, तपाईँको अर्को आइडीमा डिपी छैन भन्ने कुरा यति जानकारी थाहा भएको भए सायद म त्यो अनुसारले कुरा गर्ने थिएँ। तर त्यो कुरा चाहिँ तपाईँले मेरो चाहिँ अर्को आइडीमा आउँछु भन्नुभयो, सायद मलाई त्यो आइडीमा पनि डिपी लगाएर आउँछु भन्नुहुन्थ्यो कि जस्तो लागेको थियो है। त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसमा सानो कुरा नगर्नु होला, मन नगर्नु होला। अझै पनि हामी अगाडि बढ्नुपर्छ, अझै केही कुछ गर्नुपर्छ, अझै हामी नजिक भएर अगाडि बढ्न जानुपर्छ भन्दै प्लिज हामी उतातिरै लागौँ होला। Please, over to you.
Okay, सुबिलाजी।
रिजल्ट त हाम्रो अलरेडी आउटै जस्तो भइहाल्यो है। जति हाम्रो वेल नोन भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब रेगुलर भ्युवर्स अझ भनौँ होइन, हजुरहरूलाई पनि थाहा छँदैछ। हाम्रो अहिलेको लागि चाहिँ हाम्रो कमलाजी पनि होल्डमा जाँदै हुनुहुन्छ। एकदमै प्र्याक्टिस गर्नु होला। All the very best कमलाजी, thank you.
Okay, कमलाजी, तपाईँले बुझ्नुभएको छ, होल्डमा भनेको तपाईँ आउट होइन, होइन? यस, तपाईँ पहिला पनि आउनुभएको, तपाईँ एकदम मिठो गाउनुहुन्छ, तपाईँको स्वरमा यति पावर छ, तपाईँसित वेपन छ क्या, वेपन है। त्यो वेपनलाई चाहिँ तपाईँले राइट ठाउँमा युज गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ एक दिन तपाईँको शिखरमा पुग्नेछ, होइन? यो मन्जिल युकेको ताज पनि तपाईँले उठाउन सक्ने तपाईँकोमा भोइसको क्वालिटी छ क्या, होइन? त्यस भएर मैले यति मात्रै के भन्छु, यस, आज तपाईँको अलिकति नर्भसनेस हाम्रो सुबिलाजीले चाहिँ भएको हो कि होइन कि मैले चाहिँ नर्भस तपाईँको अलिक बढी भयो क्या आज है। नर्भस भनेको बढी हुँदाखेरि पनि तपाईँलाई चाहिँ प्रब्लम हुन्छ, थोरै हुँदा पनि प्रब्लम हुन्छ, होइन? तपाईँ अलिकति जस तपाईँ टाइमभन्दा अलिक चाँडै जानुभयो, तपाईँको अलिकति यस त्यसमा चाहिँ नर्भसनेस अलिक बढी भयो जस्तो देखिएको थियो। तर म के भन्न चाहन्छु भने हाम्रो क्याप्टेन, हाम्रो जति पनि कन्टेस्टेन्टहरू छ, यस मिसअन्डरस्ट्यान्डिङ तपाईँहरूकोमा हुन्छ, यताउता हुन्छ, तर तपाईँ अब एज अ एउटा कन्टेस्टेन्ट भएपछि I do apologize दिलीपजी, होइन? म चाहिँ डिपी लाएर आउन सकिनँ, मैले याद पनि गरिनँ। मेरो यो चाहिँ सेकेन्ड आइडी थियो, त्यसमा मेरो डिपी थिएन, नेक्स्ट आइडीमा चाहिँ मेरो डिपी थियो, तर I do apologize, त्यसमा क्षमा माग्न चाहन्छु। भन्दैको भए सकियो। You are star, तपाईँको दिलीपजी पनि स्टार, होइन?
एकदमै तपाईँहरूले चाहिँ विचार गर्नु होला, तपाईँहरू फ्यामिली हो, तपाईँ प्रेजेन्ट गर्ने बेलामा कसरी प्रेजेन्ट गर्नुहुन्छ हामी त्यो हेर्छौँ होइन। तपाईँले आएर मैले तपाईँलाई त्यो भनेको थिएँ, तपाईँले यो भनेको थिएँ भनेर एउटा त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ कन्भर्सेसन चाहिँ कहिले पनि यो अफिसियलमा आएर त्यसरी नगर्नुहोस्। तपाईँहरूले चाहिँ एकदमै स्मार्टली प्ले गर्नुपर्छ है। हाम्रो कृष्णजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। You guys have to play the game अनि तपाईँको मास्टर मोमेन्टहरू लुकाउनुपर्छ क्या है, लुकाएर तपाईँहरूले चाहिँ वेल प्रेजेन्टेसन गर्नुपर्छ भन्दै कमलाजी केही भन्न चाहनुहुन्छ जानुभन्दा पहिला? Over to you please.
Thank you so much Manjul UK sir. सबैजनामा धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु म सबैजनालाई।